युट्युब सर्ट भिडियोमा आफ्नो कस्टम थम्बनेल कसरी सेट गर्ने आजको यो भिडियोमा देखाउने छु। जस्तो मेरो यो सर्ट भिडियो छ, यसमा थम्बनेल अप्सनमा आयो भने सर्ट भिडियोको थम्बनेल सेट गर्न सक्दैनौँ। त्यसको लागि आफूले डिजाइन गरेको थम्बनेल सेट गर्ने हो भने कसरी गर्नुपर्छ त, यसमा म देखाउने छु। यसलाई मैले यसलाई मिनिमाइज गरिदिएँ। यसमा मैले एउटा सर्ट भिडियो बनाउँदैछु। युट्युब स्टुडियो ड्यासबोर्डमा जाँदा अथवा भिडियो अपलोड गर्नुपर्दा भेरिफाइड you भन्ने प्रब्लम आउने हुन्छ। त्यस्तो बेलामा त्यो कसरी सल्भ गर्ने त भन्ने टपिकमा 1 मिनटको सर्ट भिडियो बनाउँदैछु। र यसमा आफ्नै थम्बनेल सेट गर्न चाहन्छु भने कसरी सेट गर्ने त, पहिला हामीले यो सर्ट भिडियो एडिटिङ गर्दा नै यो थम्बनेल हामीले युट्युबमा राख्नुपर्ने हुन्छ, किनभने युट्युबको सर्ट भिडियोमा भिडियोभित्र भएको क्लिप अथवा फ्रेम मात्रै हामी त्यसमा सेट गर्न सक्छौँ। त्यसैले यो भिडियो एडिटिङ गर्दा नै फ्रेमलाई अथवा त्यो थम्बनेललाई सबमिट गर्नुपर्ने हुन्छ। भिडियो एडिटिङ सफ्टवेयरहरू विभिन्न छ, जुन भिडियो एडिटिङ सफ्टवेयर तपाईँलाई इजी लाग्छ त्यो युज गर्न सक्नुहुन्छ। र यसमा मैले यो फिल्मोरा युज गर्दैछु। मैले अघि यो देखाइरहेको यो थम्बनेल यो भिडियोमा राख्ने हो भने यसलाई इम्पोर्ट गरेँ, डेस्कटप थम्बनेल म सेट गर्न चाहन्छु। सो ओपन गरेँ। थम्बनेललाई हाम्रो यो भिडियोको कुनै पनि ठाउँमा सेट गर्न सक्छौँ, तर म सजेस्ट गर्छु यो भिडियोलाई तपाईँले लास्टमा राख्नुहोस्, किनभने थम्बनेल खोज्न पनि सजिलो हुन्छ भने भ्युवरलाई हामी यहाँसम्म हुक गर्नलाई पनि यसले मद्दत गर्ने हुन्छ। हाम्रो यो थम्बनेललाई मिनिमम पनि 2 सेकेन्डको टाइम राख्नुहोस्। जस्तो मेरो यसमा 46 छ, 47सम्म मैले जस्तो यसमा यहाँ गरेँ र यसलाई मैले ट्रिम गरिदिएँ। यो अरू पार्ट भने मैले काटिदिएँ। थम्बनेल टाइम छोटो राख्नुहुन्छ भने यसमा एलिमेन्ट अथवा ट्रान्जिसन यस्तो नराख्नुहोस्, किनभने ट्रान्जिसन आइराख्दाखेरि थम्बनेल छोपिन सक्छ। यसमा म सजेस्ट गर्छु इफेक्टहरू नराख्नुहोस्। यस पछाडि यसलाई म एक्सपोर्ट गरेँ। यसको नाम राख्थेँ how to solve verify it's you problem. फर्मेटमा युट्युब भिडियोमा अपलोड गर्नको लागि MP4 format option choose गर्नुहोस्। त्यस पछाडि यो एक्सपोर्ट बटनमा क्लिक गरेर मैले यसलाई एक्सपोर्ट गरेँ। एक्सपोर्ट प्रोसेस कम्प्लिट भइसकेको छ। यसलाई मैले अहिले क्लोज गरिदिएँ। मेरो यो how to solve verify it's you problem भन्ने यो भिडियो रेडी भइसकेको छ। यो भिडियोलाई फोनबाट डाउनलोड गर्दा पनि हुन्छ अथवा कम्प्युटर डेस्कटप साइटबाट पनि डाउनलोड गर्दा हुन्छ। डाउनलोड गर्नुमा कुनै पनि फरक पर्दैन। त्यसैले मैले यसलाई अहिले डेस्कटप कम्प्युटरबाट डाउनलोड गरिदिन्छु। यसमा क्रिएटमा गएँ, यो त तपाईँलाई पनि थाहा छ। Upload videos, select file, select my videos and click open. यसमा अपलोडिङ हुँदैछ मेरो भिडियो। यसलाई मैले नेक्स्ट नेक्स्ट गरिदिएँ, नेक्स्ट। यसमा तपाईँले यो डिस्क्रिप्सन यो कुराहरू अहिले नराख्नुहोस्, किन भन्दाखेरि बाइचान्स त्यो भिडियो तपाईँले राख्नुभएको थम्बनेल सेट भएन भने फेरि अर्कोचोटि एडिटिङ गरिराख्नुपर्ने हुन्छ। त्यसैले एकचोटि सिम्पल यो भिडियोलाई नेक्स्ट नेक्स्ट गर्दै अनलिस्ट गरेर सेभ गरिदिएँ। यो मेरो भिडियो अपलोड भइसकेको छ। अब म थम्बनेल सेट गर्नको लागि बाँकी भने फेरि यसमा केही रेकर्डहरू म तपाईँलाई फोनबाट देखाउँछु।
युट्युब एप ओपन गरेँ, राइट साइडको बटम कर्नरमा यसमा तपाईँको च्यानलमा क्लिक गर्नुहोस्। यसमा मेरो ज्ञानमाला भन्ने यो च्यानल छ, यसको यो नाममा क्लिक गर्नुहोस्। यसमा म्यानेज भिडियो लेखिराखेको छ, यो म्यानेज भिडियोमा क्लिक मार्नुहोस्। यसमा आइसके पछाडि यहाँ देखाउँदैछ भर्खर अपलोड गरेको भिडियो र यो भिडियोको राइट साइडमा 3 डट देखिरहेको छ, यो 3 डटलाई क्लिक गर्नुहोस्। यसमा एडिट देखाइरहेको छ, यो एडिटलाई क्लिक गर्नुहोस्। लेफ्ट साइडको यो टपमा यो पेन्सिल बटन आइरहेको छ, यो पेन्सिल बटनमा क्लिक गर्नुहोस्। तपाईँले आफ्नो थम्बनेल सेट गर्नुभएको छैन भने यसको त्यो थम्बनेल राख्न सक्दैन। मैले अघि यो भिडियोको लास्टमा एउटा थम्बनेल सेट गरिराखेको छ, त्यसैले यसलाई यो स्क्रोल गरेर यसरी यो साइड जानुहोस्, यो बटनको यो स्क्रिनलाई चलाउँदै छेउमा पुऱ्याउनुहोस्। यस मेरो यो थम्बनेल सो भइराखेको छ। अब यो थम्बनेल तपाईँले सेट गर्न यो राइट साइडको टपमा यो राइट टिक मार्क छ, यो टिक मार्कलाई क्लिक गरिदिनुहोस्। यस सेभ, यसमा थम्बनेल सेट भइसकेको छ। यसमा यो टाइटल, यो डिस्क्रिप्सन फोनबाट पनि गर्न सक्नुहुन्छ। मैले यो म भने डेस्कटपबाट गर्छु, किनभने मैले त्यसमा अलरेडी नै रेडी गरिराखेको छ। सो यसमा आएर मैले जस्ट सेभ बटनमा क्लिक गरिदिनुहोस्। मेरो यो भिडियोमा थम्बनेल एड भइसकेको छ मेरो। र अब बाँकी कुरा फेरि डेस्कटपबाट देखाउँछु।
यसलाई एकचोटि रिफ्रेस गरिदिन्छु। मैले सेट गरेको थम्बनेल यहाँ देखाउँदैछ अहिले। र यसमा डिस्क्रिप्सन, यो तपाईँको यो भिडियोको बारेमा के छ डिस्क्रिप्सन, मैले यहाँ डिस्क्रिप्सन लेखिसकेको छ। कपी डिस्क्रिप्सनमा आएँ र यसलाई म पेस्ट गरिदिएँ, कन्ट्रोल भी, तीनवटा ह्यासट्याग राखिदिन्छु, एन्टर गरिदिएँ।
टुलमा गएँ, मैले यो ट्याग पनि रेडी गरिराखेको छु, यसलाई पनि मैले कपी पेस्ट गरिदिएँ। ट्यागमा आएर कन्ट्रोल भी टाइटल डिस्क्रिप्सन ट्याग राख्नु भएको खण्डमा सर्च इन्जिन अप्टिमाइजेसनको लागि यसले मद्दत गर्ने हुन्छ। र यो भिजिबिलिटीमा गइसके पछाडि अनलिस्ट भइराखेको छ, यसमा क्लिक गर्नुहोस् र पब्लिस गर्नुहोस्, डन। यस पछाडि यो भिडियोको सेभ अप्सनमा क्लिक गरिदिनुहोस्। यसले हामीले यो कस्टमाइज गरेको थम्बनेल हाम्रो यो युट्युब सर्टमा देखिनेछ। Thank you.